दक्षिण ललितपुरको टीका भैरव कान्ति लोकपथ सुरु हुने काठमाडौँ उपत्यकाको दोस्रो बिन्दु। टीका भैरव नपुगेका वा पहिलो पटक पुग्ने मानिसले अनुमान गर्लान् 63 वर्ष पुरानो यो सडक सग्लै होला। तर कान्ति लोकपथ आयोजनाले आयोजनाको बोर्ड टाँगेको टीका भैरवबाट यात्रा सुरु गर्दा नै सडकको अवस्था कस्तो छ भन्ने अनुमान गर्न सकिन्छ। टीका भैरवदेखि केही उकालो चढेपछि मरिसकेको आशा फेरि जाग्छ, किनकि कोट डाँडा वरपर सडक फराकिलो छ, मोडहरू काटिएका छन्, सडक खन्ने र कालो पत्रे गर्ने मेसिन सडकको किनारामा राखिएका छन्। फराकिलो सडकमा ठूला गाडी पनि धुलो उडाउँदै गुड्छन्। कतै एक लेन, कतै दुई लेन अनि कतै पिच गर्नलाई अलकत्रा छरेर छाडिएको सडक। तीनपाने हुँदै झाँक्री डाँडासम्म पुग्दा यस्तै दृश्य देखिन्छन्। अरू धेरै ठाउँमा प्रगति भए पनि ललितपुरको 4 किलोमिटर सडकमा कडा चट्टान र अत्यन्तै कमजोर पहाड भएकोले त्यस्ता ठाउँमा एक लेनको साँघुरो र अप्ठ्यारो सडक छ। त्यसै मध्येको एक ठाउँ हो बड्केभिर। बागमती गाउँपालिका वडा नम्बर 3 मा पर्ने बड्केभिरतर्फ जाँदै गर्दा झाँक्री डाँडामा भेटिनुभयो गाउँपालिकाका अध्यक्ष वीरबहादुर लोप्चन।
अहिले चाहिँ लगभग लगभग धेरै जसो भाग चाहिँ कालोपत्रे भइसकेको अवस्था छ। यता अलि थोरै कटिङ गरेर बाँकी छ, त्यो कामहरू तीव्र गतिमा भइरहेछ। अलिकति चाहिँ चौडाइहरू पुगेको छैन, चौडाइ नपुगेको कारणले गर्दाखेरि अलिकति एक्सिडेन्ट हुने सम्भावना बढी छ। 13 साल होइन 15 सालदेखि सुरु भएको बाटो हो यो। हेटौँडादेखि काठमाडौँ जाने सबभन्दा नजिकको रोड, हामी 2 घन्टाको बादमा पुग्छ। त्यसमा त्यो कारणले सबभन्दा राम्रो नजिक टर्निङ नभएको बाटो यो हो। हाम्रो भट्टे डाँडा भन्ने ठाउँमा चाहिँ पहिलादेखि नै अलिकति तरकारी खेतीहरू चाहिँ गरिरहेको अवस्था नै हो। किनभने पहिला हप्ताको एक दुईचोटि चाहिँ यो सातदोबाटो एरियामा चाहिँ यो यहाँको उत्पादित तरकारीहरू लगेर बिक्री गर्थ्यो। अहिले झन् तपाईँको चाहिँ अहिले चाहिँ हरेक यो व्यावसायिक रूपमा नै तरकारी खेतीहरू यहाँ चाहिँ गर्छन्। यहाँको चाहिँ आर्थिक उन्नति यो दुध व्यवसाय छ। यहाँ हरेक किसिमको चाहिँ तपाईँको यो उत्पादन भएकोहरू चाहिँ अहिले बजार लानलाई अलिकति यो बाटोको कारणले गर्दा अलिक सहज रूपमा पुगिरहेको छ। छिटोभन्दा छिटो यसलाई सकाएर यो अलिक थोरै यो कटिङहरू बाँकी छ र यो तपाईँको एक वर्षभित्रमा यो अरू बाँकी कामहरू पनि सक्नुपर्छ, सकाउनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो।
बड्केभिरमा बिहान 11 बजेदेखि 12 बजेसम्म मात्रै सडक खुलाएर कडा चट्टान काट्ने काम भइरहेको छ। कान्ति लोकपथ सडक खण्डकै अप्ठ्यारो ठाउँ बड्केभिरमा काम भइरहँदा दर्जनौं गाडी रोकिन्छन्। यहाँ रोकिएका ललितपुरको चापागाउँका शिवराम थापासित सडकमा हिँड्दाका अनेक सुख दुःखका अनुभव छन्।
यो 2 वर्ष अगाडि मैले यो बाटोमा ओहोरदोहोर गर्नुको कारण त्यहाँ मेरो एउटा बाख्रा फार्म थियो भट्टे डाँडामा। 2 वर्ष अगाडि जाँदाखेरि चाहिँ यो बाटो साह्रै बिजोग थियो, कष्टपूर्ण यात्रा गर्नु परेको थियो। यो आर्मीले खनेको बाटो भन्ने सुनेको थियौँ हामीले, कि हामी त जन्मेकै ट्र्याक खनेको, हामी त जन्मेकै थिएनौँ। त्यो सालदेखिको नभन्दा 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 अहिले आएर चाहिँ 75-76 साल अब यो 2 वर्षको बिचमा चाहिँ यहाँबाट हामी हेटौँडा बुद्ध चोकसम्म चाहिँ सजिलै गरी 82 किलोमिटरमा अब यो ठाउँ ठाउँमा पिच भइसक्यो, अलिकति भाग बाँकी छ। 2 घन्टामा हामी हेटौँडा पुग्न सक्छौँ चापा गाउँबाट। म त रोएर हिँडेको छु, यो आँसु नै झारेर मोटरसाइकल छोडिदिएर पहिरोले झन् किचेर मारेको थियो। त्यस्तो गरी अब म त त्यस्तो भयो भने यहाँको जनताले कति दुःख पाएर चाहिँ काम गरे होलान् होइन। अब अहिले जे होस् स्थानीय सरकार आएपछि अब जनप्रतिनिधिहरूले राम्रै काम गरे हुनुपर्छ। अब यसलाई बढी प्राथमिकता दिएको छ यहाँबाट यो हेटौँडा छोटो बाटो भएको हुनाले।
बड्केभिरको जाम छिचोलेर छपेलीतर्फ अघि बढ्दा गजेडाँडामा पनि बाटो एक लेनकै छ। यो खण्डको काम पनि चुनौतीपूर्ण मानिएको छ। भट्टेडाँडाको छपेली बजार वरपर बाटो फराकिलो भए पनि मकवानपुरतिर जाने पाङदुरे भिर, डाडुखोला लगायतका ठाउँमा मोटरसाइकललाई समेत साइड दिने ठाउँ छैन। बाटोबाट तल हेर्दा जिउ सिरिङ्ग हुने भिर छ। त्यसपछि कान्ति लोकपथकै अप्ठ्यारो मानिने काल्चे भिरमा पुगिन्छ। करोडौं रुपैयाँ खर्च गरेर बल्ल फराकिलो बनाएर पक्की गरिएको सडकको किनारमा छङ्गाछुर भिर छ। तर भिरको बाटो भए पनि छेउमा ट्राफिक सङ्केत नहुँदा दुर्घटनाको जोखिम छ। काल्चे भिरको ओह्रालो हुँदै बगुवा पुग्दा चोभारबाट बग्दै गएको बागमती नदी भेटिन्छ।
बागमती पुलले ललितपुर र मकवानपुरलाई छुट्याउँछ। 90 किलोमिटर लामो सडकमध्ये मकवानपुरमा 51 र ललितपुरमा 39 किलोमिटर सडक पर्छ। यहाँ आइपुग्दा कान्ति लोकपथको 39 किलोमिटर यात्रा पूरा हुन्छ। बगुवाको बागमती पुल तरेपछि कान्ति लोकपथको मकवानपुर खण्ड सुरु हुन्छ। तुलनात्मक रूपमा मकवानपुर खण्डमा बाटो सजिलो छ। धेरै ठाउँमा पिचको लागि सडक सम्याउन थालिएको छ। बगुवा र ठिङ्गनका बीच लटरमेश्वर महादेव जाने बाटोको कारण यहाँ पहिरो जाने जोखिम धेरै देखिन्छ। यो सडकको ललितपुरका तीनपाने, झाँक्रीभिर, छपेली र बगुवा हुँदै मकवानपुर पसेपछि आउने सबैभन्दा ठूलो बस्ती हो ठिङ्गन। यो सडकबारे सबैभन्दा धेरै चासो र चिन्ता यहीँका पाका मानिसलाई छ। त्यसमाथि 87 वर्षका खडानन्द दाहालका आँखामा राजा महेन्द्र 2016 सालमै अग्लो जीप चढेर गाउँमा आएका दृश्य झलझली आउँछन्। तर घाँटीको अपरेसन गरेका कारण स्पष्ट बोली नआए पनि दाहाललाई पुराना सम्झना सुनाउन बोली चाहिँदैन।
म सदा रानी मैले देखिनँ। सातो आएको थियो। सरकारमा पायो पनि त्यहाँ सरकार पायो। गाडी चिल्लो थियो, बाटो बिग्रो। अहिले 3 वर्ष भयो पनि चालु हुँदैछ बाटो। मेरो यात्रा।
ठिङ्गनपछि सुरु हुन्छ ठिङ्गन सीमात खण्ड। मकवानपुरमा सबैभन्दा कम काम भएको र सबैभन्दा अप्ठ्यारो खण्ड पनि यही हो। सीमात खोलामाथि एक लेनको ओह्रालो बाटो सुरु हुन्छ। यहाँ बाटो विस्तारको काम सुरु नै भएको छैन। ठुल्ठुला खाल्डा र ढुङ्गासहितको बाटो पार गर्न मुस्किल पर्छ। मकवानपुर नजिकै अप्ठ्यारो मानिएको 2 किलोमिटर खण्डको यो सडकमा साना गाडी बल्ल तल्ल चल्छन्। सीमात पुल पुगेपछि नेपाली सेनाले फास्ट ट्र्याकको क्याम्पसम्म पुग्न बनाएको सानो ट्र्याक पनि भेटिन्छ। सीमातको पुल अगाडिको भाग झनै अप्ठ्यारो छ। यहाँको कलकले झरना छेउ 2014 र 15 सालमा सडक खन्दा सेनाले ढुङ्गा कोरेर लेखेका केही अक्षर सग्ला छन् भने केही अक्षर माटोमा पुरिएका छन्। सीमातको यो अप्ठ्यारो भाग छिचोलेपछि कान्ति लोकपथका सबै अप्ठ्यारा सकिन्छन्। यहाँबाट गाडीहरू कालोपत्रे गर्न ठिक्क परेको सडकमा धुलोसहित सरर बात मार्न थाल्छन्। लेनडाँडा भन्ने ठाउँमा नेपाली सेनाले बनाइरहेको फास्ट ट्र्याक र कान्ति लोकपथको मिलन हुन्छ। लेनडाँडाको नेपाली सेनाको ब्यारेकदेखि हेटौँडासम्म सडक चिल्लो र पक्की भइसकेको छ। चिल्लो सडकमा मध्यरेखा बनाउने काम भइरहेको छ। मध्यरेखा तान्ने काममा व्यस्त सुपरभाइजर साजन नेउपानेलाई हामीले जितपुर बजार नपुग्दै भेट्यौँ।
मकवानपुर अन्तर्गतको कान्ति लोकपथ अन्तर्गतको चाहिँ दुईवटा ठेक्का फाइनल भइसकेको छ र अरू यो तिनवटा ठेक्का चाहिँ एकदम तीव्र गतिमा कामहरू भइरहेको छ। र एउटा ठेक्का बान्या निर्माण सेवा र त्यसपछि अमर कन्डक्सन र त्यसपछि चाहिँ मोतीदानले काम भइरहेको छ। त्यो कञ्चनगङ्गा जेबीको उसमा छ, एकदम तीव्र गतिमा छ। त बान्या कन्डक्सनको लगभग 8 किलोमिटर 7.5 किलोमिटर यो जुन अहिले हामी सर्वे पनि गरिरहेको छौँ, हजुरले देख्न सक्नुहुन्छ। लेन्थहरू घट्दैछ, जहाँ नोज कटिङ भएको छ त्यहाँहरू लेन्थहरू घट्दैछ र 8 किलोमिटर त्यसपछि 8.5 किलोमिटर र त्यसरी बाटोहरू छुट्याइएको छ। हाम्रो लक्ष्य भनेको चाहिँ यही असारदेखि नै, यही वैशाखदेखि नै असारदेखि नै गाडीहरू कुदाउने चलाउने भन्ने लक्ष्य थियो। विभिन्न प्राविधिक कारणले, मौसमले साथ नदिएको कारणले चाहिँ हुँदैछ। कोसिस गर्ने हो मौसमले साथ दिएसम्म, होइन, मौसमको के हुन्छ त्यही हो।
जितपुरदेखि मकवानपुर गढी, शिखरकटेरी, हटिया, चुच्चेखोला, चौघडा हुँदै हेटौँडाको बुद्ध चोकसम्म बाटो पक्की भइसकेको छ।
90 किलोमिटर मध्ये अहिलेसम्म कान्ति लोकपथको 34 किलोमिटर पिच भइसकेको छ। 38.5 किलोमिटर सडक ग्राभेल छ। ललितपुरका विभिन्न ठाउँको 4 किलोमिटर र मकवानपुरका विभिन्न भागमा 2 किलोमिटर गरी 6 किलोमिटर सडक अबका 2 वर्षमा बनाइसक्ने गरी 26 करोड रुपैयाँमा ठेक्का लागेको छ। 2 वर्षमा सक्ने गरी भर्खर ठेक्का दिएको सडक त्यो अवधिभित्रै निर्माण भए पनि कान्ति लोकपथको काम सकिन कम्तीमा 2 वर्ष लाग्नेछ। अझ चापागाउँदेखि टीका भैरवसम्मको 11 किलोमिटर सडक खण्डमा त निर्माण कार्य अलपत्रै छ। त्यसैले 63 वर्षअघि साढे 2 घण्टामा कान्ति लोकपथबाट हेटौडा र काठमाडौँको यात्रा गर्न देखिएको सपना पूरा हुँदा कम्तीमा 65वटा वर्षहरू पनि सकिनेछन्।